आदरणीय मेरा सम्पूर्ण साथीहरूलाई, मेरा देश विदेशमा रहेर छरिएर बस्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। म अहिले विगतका केही दिनहरूमा, बितेका समयहरूमा मैले एउटा सानो एउटा गरिबी परिवारमा भए तापनि मैले एउटा सानो कृषि सम्बन्धीको श्री प्री डिप्लोमा भेटनरी कोर्स पढेको थिएँ। त्यो प्री डिप्लोमा भेटनरी कोर्स पढ्दाखेरि मैले त्यो पढ्न पाउँदाखेरि मलाई धेरै खुसी नै लागेको छ। किन भनेपछि मैले भविष्यमा केही गरौँला भनेर सोच आँट गरेर मैले त्यो कोर्स पढेँ। तर केही किन विभिन्न कारणले गर्दाखेरि मैले घरको आर्थिक अवस्थाले गर्दा या अन्य कारणले गर्दाखेरि न विदेशतिर जान पनि पाउने अवस्था पनि भएन। घरको आर्थिक अवस्थाले गर्दाखेरि लोकसेवातिर पढ्ने पनि त्यस्तो अवस्था पनि भएन। अब अहिले तत्कालै हेर्दाखेरि अब फर्म सञ्चालन गर्ने विचार पनि थियो मेरो, तर त्यो अवस्था पनि मेरो अहिले कृषि सम्बन्धी अब आर्थिक समस्याले गर्दा त्यस्तो खासै केही गर्न सकेको छैन मैले। तर एउटा सानो विचार आयो अहिले आधुनिक जमाना अनुसारको भनेर अलिक अहिले डिजिटल जमानामा होइन, अहिले सानैबाट सुरुवात गर्दाखेरि राम्रो होला, कुनै पनि कुराको सानैबाट सुरुवात गर्दाखेरि केही कुराको जानकारी लिँदाखेरि राम्रो होला भन्ने मेरो एउटा सानो विचार धारणा आयो। त्यसको लागि मैले एउटा के सोचेँ भनेपछि आफूले जानेको कुराहरू अब बिस्तारै मैले अहिले आर्थिक समस्याले गर्दाखेरि मैले आफूले जानेको कुराहरू एउटा कृषि सम्बन्धी ज्ञान भएको विद्यार्थीले, एउटा युवा विद्यार्थीले युवा कृषक बनेर एउटा कृषक बनेर मैले बस्नुभन्दा मैले के गर्नुपर्छ, तर अहिले आर्थिक रूपमा वर्तमान समयमा मैले के गर्न नसके पनि पछि गएर मैले के गर्नुपर्छ तर भनेर मैले एउटा सानो युट्युब च्यानल कृषि सम्बन्धीको युट्युब च्यानल खोलेको छु। त्यो सायद तपाईँ हजुरहरूले पनि सायद सबैले धेरै जस्तोले त हेर्नुहुन्छ, हेरेर साथ दिनु भएको छ। अझै पनि जसले हेर्नु भएको छैन, जसले हेर्नु भएको छैन, जसले हेरेर साथ दिनु भएको छैन, कृपया मैले युट्युब च्यानल तल दिएको छु। यो सम्बन्धी यो गोविन्द भारती एग्रो, मैले एग्रो त्यो सम्बन्धी मैले एउटा युट्युब च्यानल खोलेको छु। युट्युब च्यानल किन भनेपछि मैले यसमा अहिले म वर्तमान समयमा घरको आर्थिक समस्याले गर्दाखेरि अहिले म परदेशिनु परेको छ र मेरो योजना ड्रिम सपना भनेको एउटा युवा कृषक भएर आफ्नै गाउँठाउँमा गरेर खानुपर्छ, आफ्नै गाउँठाउँमा नै किन के विकासका कामहरू गर्नुपर्छ, कृषि सम्बन्धीमा केही कृषिमा परिवर्तन ल्याउनुपर्छ, कृषिमा केही क्रान्ति ल्याउनुपर्छ भन्ने मेरो योजना हो। तर म पनि एउटा समाजमा समाज परिवर्तनमा युवा समाज परिवर्तनमा काममा आकर्षित हुने युवा नै हो। तर अहिले वर्तमान समयमा हुन नसके पनि र पछि गएर त्यस्ता कामहरूमा म धेरै संलग्न हुनेछु र कृषि सम्बन्धी कामहरूलाई म अगाडि बढाउनेछु। र त्यसैले म अहिले परदेशमा छु, तर मैले सानो एउटा जानी नजानी भए तापनि एउटा सानो कोसिस मार्फत एउटा मैले आफ्नो युट्युब च्यानल खोलेको छु। त्यसमा आफूले जाने अनुसारको मैले पशुपालन सम्बन्धीका अनि कृषि तरकारी बाली नालीका सम्बन्धीका किसिमका युट्युब च्यानलहरू र अन्य जानकारीहरू पनि, अन्य जलखा अन्य खालका भिडियोहरू पनि मैले यसमा युट्युबमा हाल्ने गरेको छु। एकचोटि तपाईँहरूले मेरो युट्युब च्यानललाई हेरेर साथ दिनुहोला होइन। त्यो हेरेर साथ दिनुभयो भनेदेखि हजुरहरूको माया ममताले गर्दाखेरि म अगाडि बढौँ, मेरो प्रेरणा पनि बढ्नेछ, मैले हौसला पनि बढ्नेछ, मैले युवा कृषक बनेर मैले गर्न पाऊँ भन्ने मेरो हौसला पनि बढ्नेछ। त्यसैले म अन्तमा के भन्न चाहन्छु भनेपछि मेरा देश विदेशमा रहेका छानुभएका साथीहरूलाई म एउटा कृषक, एउटा युवा कृषक हुँ। मलाई म भित्रको जो भाव कृषिको ऊ छ नि, त्यसलाई म पछि गएर साथ दिन सकौँ र अहिलेबाट सानो एउटा अहिले वर्तमान समस्याले गर्दाखेरि, आर्थिक समस्याले गर्दाखेरि परदेशमा पुग्दाखेरि नै अहिले घर गएर मैले के गर्न सकिरहेको छैन। अहिले त्यही भएर एउटा युट्युबको मार्फत मैले सुरुवात गरेको छु होइन। अहिले आफूले जानेको ज्ञान सिप मैले यो युट्युबमा सुरुवात गरेको छु होइन। त्यही भएर मैले युट्युबमा यो सानसानो कृषि सम्बन्धीका, पशुपालन, बाली नाली सम्बन्धीका, कृषि सम्बन्धीका धेरै विभिन्न किसिमका भिडियो बनाउने गरेको छु। कृपया सबैले हेरेर साथ दिनुहोला। यदि हेरेर साथ लाइक सब्सक्राइब गरिदिनु होला। यदि कसैले सब्सक्राइब गर्नु भएको छैन भने सबै साथीहरूले सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।